मोबाइलमा भएको फोटोबाटै मोहनी लगाउने विधि। मोबाइलबाटै यहाँहरूले मोहनी कसरी लगाउने भन्ने विषयमा यहाँहरू धेरैको जिज्ञासा आज मैले मेटाइदिन गइरहेको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। कृपया यहाँहरूले यो जुन विषय छ यसलाई गलत प्रयोग नगर्नुहोला र कुनै पनि नकारात्मक सोचका हिसाबले पनि प्रयोग नगर्नुहोला। यदि कसैलाई सकारात्मक सोचको हिसाबले घरबार बिग्रेको छ र घरबारलाई चाहिँ सही ढङ्गबाट अगाडि बढाउनु पर्ने छ भने यहाँहरूले यो विधिलाई अपनाउनुहोला। अन्यथा यहाँहरूले यदि नराम्रो सोचले नराम्रो हिसाबले यहाँहरूले यो विधिलाई अपनाउनु हो भने पक्कै पनि यहाँहरूको चाहिँ फल भनेको उल्टा मिल्नेछ। त्यसै कारणले भिडियो सुरु गरौँ। हजुरले मात्रै 3 पटक फोटोमा फुकिदिनु, 10 मिनटमा प्रेम जाग्नेछ। प्रेम भनेको कुनै प्राप्त गर्ने वस्तु होइन, कुनै सामग्री होइन। प्रेम एक अद्भुत अनुभूति हो। यहाँहरूले यो जान्नु पर्यो। जबरजस्ती प्रेम हुँदैन, जसलाई न शब्दमा बुझाउन सकिन्छ न त यसलाई देखाउन नै सकिन्छ। यो पनि जान्नु पर्यो। यहाँहरूले प्रेम नै परमात्मा हो, प्रेम समर्पण हो, प्रेम साधना हो, प्रेम त्याग हो, प्रेम परम आनन्दको स्रोत हो, जुन राधा कृष्णमा भएको छ। यदि हजुरहरूले श्री कृष्णजीलाई प्रेम गर्नुभयो भने पक्कै पनि यहाँहरूको असीमित अनुभूति हुनेछ, प्रेमको अनुभूति हुनेछ। तपाईहरूले साँच्चै नै बारम्बार सोधिरहनु भएको थियो जुन सहज रूपमा गर्न सकियोस्, जुन सामग्री सबैको घरमा नै उपलब्ध होस्। त्यसैले आज मैले तपाईहरूलाई यस्तो उपाय बताउँदैछु कि जुन 100% प्रभावकारी छ, यहाँहरूले गलत प्रयोग गर्न पाउनुहुन्न। उपाय के छ त, सामग्रीहरू के त भन्दा तपाईँको मोबाइल फोन र त्यसमा तपाईँको प्रिय व्यक्तिको फोटो, बस, अरू केही छ आवश्यक पर्दैन। अब उपाय के गर्नु त भन्दा राति 11 बजे पछाडि 11:30 बजेदेखि 1:30 बजेको भित्रमा यहाँहरूले यो उपाय, यो विधि गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलको स्क्रिनमा आफ्नो प्रिय व्यक्तिको फोटो खोल्नुहोस्। मोबाइललाई आफ्नो बायाँ हातमा राख्नुहोस्, जुन अब ब्याट्रीतर्फ पछाडितर्फ समातिएको ब्याट्रीतर्फ आफ्नो हात होस्, हैन, स्क्रिन माथि रहोस्, त्यसरी चाहिँ यहाँले मोबाइल राख्नुहोस्। आफ्नो दायाँ हातले मोबाइलको माथि हल्का राख्नुहोस्। यो क्रियाकलाप तपाईँले एकान्तमा गर्नुपर्छ, जहाँ कोही पनि जानु हुँदैन, कसैले थाहा पनि पाउनु हुँदैन। जहाँ यहाँले गर्दै हुनुहुन्छ त्यहाँ कुनै हो हल्ला पनि हुनु हुँदैन। त्यस समयमा आफूलाई आकर्षण, स्वच्छ, सुन्दर र आत्मविश्वासी बनाउनुहोस्। दृढ विश्वासका साथ गर्नुहोस्। त्यसपछि यहाँहरूले यो जुन मन्त्र छ यो मन्त्रले फोटोमा फुकिदिनुहोस्। जति समय तपाईँले गर्दै हुनुहुन्छ 108 पटक गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। अन्यथा यहाँहरूले यो विधि चाहिँ जति सक्नुहुन्छ 21 पटक त सामान्य गर्नुहोस्, 21 पटकदेखि 108, 1008सम्म गर्नुभयो भने यो अझै प्रभावकारी हुनेछ, यो अझै बलियो हुनेछ। र यो मन्त्र उच्चारण गर्नु र मोबाइलको फोटोमा फुकिदिनुहोस्। ओम अङ्कारी सत रूपाली पर्का काली काम रूप रूपे नमस्तुते भन्ने मन्त्रले त्यहाँ फुकिदिनुहोस्। यो मन्त्र फुक्ने बेलामा तपाईँको मनमा के हुन पर्यो, श्रद्धा हुन पर्यो, विश्वास हुन पर्यो, सकारात्मक ऊर्जा हुन अति जरुरी छ, सकारात्मक सोच हुन जरुरी छ। यो भयो भने यसबाट यहाँलाई अत्यन्तै फाइदा मिल्नेछ। 10 मिनटमै प्रेम जाग्नेछ। अब यहाँहरूले मन्त्र फुक्नुभन्दा अगाडि मनमा नै भन्नुहोस्, महाकाली, महालक्ष्मी, महासरस्वती तिनै देवीलाई प्रणाम गर्दछु र म उहाँहरूको शक्तिलाई जागृत गर्दैछु, कृपया मेरो चाहनालाई पुरा गरिदिनुहोस् भनेर यहाँहरूले चाहिँ प्रार्थना गर्नुहोस्। पहिले मन्त्र उच्चारण गरी फुक्नुहोस्, मोबाइलको फोटोलाई प्रेमपूर्वक हेर्नुहोस्, हल्का मुस्कुराउनुहोस् अनि शान्त भएर निधाउनुहोस्।
यसको के छ त भन्दा नतिजा, यदि तपाईसँग गुरु कृपा छ, श्रद्धा छ र विश्वास छ भने बिहान आनन्दमय हुनेछ, प्रेम सम्बन्ध बलियो हुनेछ, प्रियजन तपाईको नजिक आउनेछ र सम्बन्धमा सकारात्मक परिवर्तन हुनेछ। भगवान शिव तपाईलाई कृपा गरून्, आनन्दित बनुन्, व्यवस्थित बनुन् र तपाईको जीवनमा प्रेमको उज्यालो फैलियोस्। सकारात्मक सोच राख्नुहोस्, प्रशस्त पानी पिउनुहोस् र आफूलाई सधैँ सुन्दर तथा आत्मविश्वासी बनाउनुहोस्। सधैँभरि सोच सकारात्मक राख्नुहोस्। सकारात्मक सोचले मान्छेहरूलाई सकारात्मक बनाउँछ। विचारहरू, सकारात्मक विचारहरू प्रस्फुटन गर्नुहोस्, यसले तपाईँको जीवन सकारात्मक बन्नेछ भन्दै आजको यो सामग्री कस्तो लाग्छ यहाँहरूलाई यदि मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्टमा हर हर महादेव, जय भोलेनाथ भनेर लेख्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँहरूले सब्सक्राइब गर्नुहोस् भन्दै आजको बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग भवेत्। धन्यवाद।